भदौ 4मा हामीसँग उपलब्ध भएको जागिरहरू भदौ 5मा तपाईँहरूले हामीसँग सम्पर्क गरेर गर्न मिल्ने जागिरहरू, किनकि आज 4 गते चाहिँ रात परिसक्यो तपाईँकोमा भिडियो आउँदाखेरि। त्यसकारण चाहिँ हामीसँग उपलब्ध भएको जागिरहरूको बारेमा कुरा गर्नुपर्नुभन्दा अगाडि चाहिँ हाम्रो अफिसको लोकेसनहरू पनि समस्या होला। हाम्रो अफिसको लोकेसन पोखरा जालपरमा रहेको छ। हजुरले कुन सोसियल मिडियाको लिङ्कबाट हेर्नुहुन्छ, त्यहाँ तपाईँहरूले गएर प्रोफाइलमा हेर्नुभयो भने पिन पोस्टमा हाम्रो अफिसको लोकेसन छ, पोखरा जालपरमा चाहिँ हाम्रो कार्यालय रहेको छ। र यो बाहेक हिजो अस्तिको जागिरहरूको अपडेट पनि चाहिन्छ तपाईँहरूलाई, के थियो आएको थियो भन्ने बुझ्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट pokharajob.com.npमा गएर पनि हेर्न सक्नुहुन्छ, जुन तपाईँले डिस्प्लेमा देखिरहनु भएको छ होला, त्यसरी नै सर्च गरेर हेर्नु होला। अब कामकै कुरा गर्नुपर्दाखेरि पोखरा न्यु रोडको नगरपालिका, पुरानो नगरपालिकाको निर चाहिँ एउटा ड्रेस पसलको लागि बाइकको लाइसेन्स भएको बोय चाहिएको छ, सेल्स बोय हो। काम भनेको पसलमा बस्ने हुन्छ, अब सामानहरू डेलिभरीको सामानहरू छुन जाने, पैसाहरू उठाउने लगायतका यस्तै कामहरू गर्नुपर्ने हुन्छ। 9:30 बजेर 7 बजीसम्म काम गर्ने हो, शनिबार बिदा हुनेछ। फ्रेसरले पनि अप्लाई गर्न मिल्छ, 12 पास हुनुहुन्छ भने, अनि तलब र खाजा हुनेछ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्कमा आउन सक्नुहुन्छ। र सोही ठाउँमा सेल्स गर्ल पनि चाहिएको छ, 9:30 टु 7 नै काम गर्ने हो, शनिबार बिदा हुनेछ। पसलमा बस्ने, ग्राहकहरूसँग सामानहरूको कुरा बार्गेनिङ गरेर डिल गरेर अनि सामान बेच्ने, त्यही नै हो काम चाहिँ, काम सिकाउनुहुन्छ है त। अनि लेक साइडमा रेस्टुरेन्टको लागि चाहिँ हामीलाई नाइट कुक हेल्पर चाहिएको छ। कोही रातिमा जागिर गर्न चाहनुहुन्छ नि कुक हेल्परको रूपमा, अनुभव पर्दैन, मजाले जिरो लेभलको मान्छेले पनि काम गर्न सक्नुहुन्छ। 7 बजेबाट 5 बजीसम्म काम गर्ने हो। यदि तपाईँलाई खाना बस्नु सहितको सुविधा चाहिन्छ भने खाना बस्न पनि पाउनुहुन्छ, हप्तामा एउटा बिदा पाउनुहुन्छ, तलब पाउनुहुन्छ, ड्युटी टाइमको घर गए पनि खाना खाजा पाउनुहुनेछ है त। कोही गर्न चाहनुहुन्छ भने आउनु होला सम्पर्कमा। अनि लेक साइड सेतीमा एउटा प्याराग्लाइडिङ अफिसको लागि हामीलाई कम्प्युटरमा बेसिक ज्ञान भएको रिसेप्सनको लागि गर्ल अथवा बोय जो भए पनि चाहिएको छ।
Location video of Pokhara Job Center.
9 to 5 काम गर्ने हो, महिनामा दुईवटा बिदा पाउनुहुन्छ, फ्रेसरले पनि अप्लाई गर्न मिल्नेछ।
देखिरहनु भएको छ होला, त्यहाँ आउनुहोस्। त्यहाँबाट अलि माथि आएपछि तपाईँको हाम्रो सभागृह छ भने माथि आएपछि मिड टाउन आउनेछ।
अनि पर्स्याङमा चाहिँ हाम्रो गाडी सोरुमको वर्कसपको लागि सर्भिस सेन्टरको लागि कम्प्युटरमा बेसिक ज्ञान भएको अनि बिबिएस अथवा बिबिए रनिङ हुनुहुन्छ, फ्रेसर नै हुनुहुन्छ भने अप्लाई गर्न मिल्नेछ।
मिड टाउनको पारिपट्टि सभागृह छ जुन तपाईँले देखिरहनु भएको छ। त्यहाँबाट सिधै माथि आउनुपर्छ, दायाँ बायाँ नलाइकन। त्यहाँ मिड टाउनबाट नै सुरु हुन्छ, स्टेट नम्बर 1 सुरु हुन्छ।
9:30 बजीबाट 6 बजीसम्म काम गर्ने हो। अब तपाईँको योग्यता अनुसार क्षमता अनुसारको तलब हुनेछ, राम्रो नै छ है त यसमा पनि।
हाम्रो चाहिँ स्टेट नम्बर 11बाट भित्र छिर्नुपर्छ। ग्लोबल I'm ब्याङ्क छ यता देब्रे साइडमा, यता पारिपट्टि वडा नम्बर 8को कार्यालय छ।
अनि बुद्ध चोकमा नि एउटा इन्जिनियरिङ कन्सल्टेन्सीको लागि आफ्नै एउटा साधन अनि लाइसेन्स भएको, कम्प्युटरमा बेसिक ज्ञान भएको, यदि दुईवटा क्राइटेरिया तपाईँसँग छ भने चाहिँ जुनियर एकाउन्टेन्टको रूपमा काम गर्न चाहनुहुन्छ भने अकाउन्टेन्ट गर्ल चाहिएको छ।
तलबाट आउँदा देब्रे साइड हेर्दै आउनुपर्छ हाम्रो कार्यालय आउनको लागि चाहिँ, स्टेट नम्बर 11 हेर्नको लागि चाहिँ तलबाट आउँदा स्टेट नम्बर 11 हेर्दै आउनु होला, गल्ली नम्बर 11 है। यो तपाईँले यो गुरुङ ब्युटी पार्लर, यो ग्रिन हाउस पनि देख्न सक्नुहुन्छ, नेपाल स्टक हाउसको।
10 टु 5 काम गर्ने हो, शनिबार र आइतबार मजाले बिदा हुनेछ। अनि तलब खाना खाजा, खाना त होइन खाजा पेट्रोलहरू सम्पूर्ण कुरा कम्पनीले दिनेछ है।
अलिकति अब माथि सरेपछि तपाईँले यो देख्नुहुन्छ होला, यहाँ स्टेट नम्बर तपाईँको 11 रहेको छ।
अनि न्यु रोडमा तपाईँको यो ट्रेड मलनिर, न्यु रोड ट्रेड मल यतापट्टि छिर्ने गल्लीनिर चाहिँ एउटा कपडा पसलको लागि हामीलाई सेल्स गर्लहरू चाहिएको छ।
यो राजेन्द्र डेकोरेसन मधुमेह उपचार केन्द्र यो गल्ली छ। यो गल्लीबाट चाहिँ सिधै भित्र छिर्नुपर्छ, त्यहाँ बिचमा आएर फर्किने होइन है।
कोही हुनुहुन्छ सेल्स गर्लको रूपमा काम गर्न चाहनुहुन्छ, फ्रेसर नै हुनुहुन्छ भने अप्लाई गर्न मिल्छ।
त्यहाँबाट तपाईँहरू सिधै अगाडि आउनुपर्छ, सिधै अगाडि आउनुपर्छ।
21देखि 30 वर्षको महिलाहरू गर्लहरू कोही हुनुहुन्छ भने सम्पर्कमा आउनुहोला।
यो ठुलो बिल्डिङ छ होइन, ठुलो बिल्डिङ तपाईँ अझै गल्लीबाट लगभग 2 मिनट जति हिँड्नुपर्छ।
यसको समय भनेको 9 बजेर 7 बजीसम्म काम हुन्छ। अब त्योभन्दा बढी भयो भने ओटी हुन्छ, शनिबार नै काम गर्न चाहनुहुन्छ भने ओटी हुनेछ।
यो गल्लीबाट चाहिँ तपाईँहरू दायाँ बायाँ नलाइकन, गल्लीमा बाटो पनि छैन दायाँ बायाँ लाउनको लागि, सिधै अगाडि आउनुपर्छ।
त्यस कारण चाहिँ राम्रो सेवा सुविधाको जागिर गर्न चाहनुहुन्छ भने सम्पर्कमा आउन सक्नुहुन्छ।
सिधै अगाडि आइसकेपछि गल्लीमा
र यो बाहेक हिजो अस्तिको जागिरहरू बुझ्नको लागि तपाईँले अघि भनिहालेको थिएँ pokharajob.com.np, जुन तपाईँलाई डिस्प्ले देखे अनुसारले हाम्रो वेबसाइट सर्च गरेर त्यहाँ विभिन्न क्याटेगोराइज जागिर छ, कुन क्याटेगोरीको जागिर गर्न चाहनुहुन्छ त्यही तरिकाले सर्च गरेर हेरेर स्क्रिनसट हामीलाई डिस्प्ले देखेको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ र आवश्यक जानकारी लिन सक्नुहुनेछ। र यस्तै यस्तै कामहरूको लागि तपाईँले हाम्रो आइडीलाई फलो गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।